वडा कमिटीका 12 नम्बर वडाका वडा कमिटीका अध्यक्ष चन्द्रमणि गोरखाज्यू, नेकपा माओवादी केन्द्र केन्द्रीय सल्लाहकार तथा हाम्रा अभिभावक जसले कम्युनिस्टहरूको चाहिँ सुरुवातदेखि नै कति नै आन्दोलनमा होमिएर आजको दिनसम्म तपाईँ हामीलाई ऊर्जा भर्न भनेर उपस्थित हुनुभएको छ। प्रमुख अतिथि टेकबहादुर थापाज्यू, जिल्ला समन्वय समिति सचिवालय सदस्य तथा 2 नम्बर निर्वाचन क्षेत्र प्रदेश कमरेड संयोजक निशा न्यौपानेज्यू, जसले आफ्ना पिता युद्धकालमा नै एउटा बेपत्ता हुनुभएको छ, एउटा बेपत्ताको लिस्टमा उहाँको नाम छ। आज पनि के छ कसो छ उहाँको एउटा शहीद भनेरै पनि हामीले मनाउन पाइरहेका छैनौँ। एउटा शहीद भित्र पर्छ मात्रै, शहीद सप्ताह कि के भित्र मात्रै हामीले उहाँको नाम स्मरण गर्न पाइरहेका छौँ, त्यो केही थाहा छैन। र त्यही माथि पनि आफू जेल नेल खाएर कैयौँ युद्धमा होमिएर दुःख गर्नुभएको हाम्रा विशिष्ट अतिथि निशा न्यौपानेज्यू। अब म सर र अतिथिज्यूहरूको नाम सर र धेरै लामो बनाउन चाहिनँ। अतिथि कमरेड उत्तम गुरुङज्यू, अतिथि कमरेड वेदबहादुर थापाज्यू, उहाँ पनि हाम्रो अभिभावक हुनुहुन्छ।
सर नमस्कार। सरको भयो, हजुरको भएन।
अतिथि कमरेड कृष्ण प्रसाद दवाडी, अतिथि कमरेड मिरा अधिकारीज्यू, अतिथि कमरेड साजन अधिकारीज्यू, अतिथि कमरेड बद्री खनालज्यू, अतिथि कमरेड शम्भु थापाज्यू, अतिथि कमरेड नीति राईज्यू, अतिथि कमरेड प्रकाश गेवालीज्यू, अतिथि कमरेड शोभाकर अधिकारीज्यू, अतिथि कमरेड सुदर्शन सापकोटाज्यू, अतिथि कमरेड होमनाथ दाहाल ज्यू, अतिथि कमरेड चेतन प्रसाद सेडाईज्यू, अतिथि कमरेड अनुज दाहालज्यू, अतिथि कमरेड अब म आफै भएँ। सबैमा सर्वप्रथम त मेरो स्वागत तथा न्यानो क्रान्तिकारी अभिवादन टक्र्याउँछु। स्वीकार। आदरणीय कमरेडहरू, आज हामी वडाको अधिवेशन भनेर देशैभर चलेको वडाको अधिवेशन कार्यक्रममा सबैजना समावेश हुने क्रममा आज हाम्रो 12 नम्बर वडाका सम्पूर्ण एउटा पार्टीभित्र समाहित हुनुभएका कति कमरेडज्यूहरू सम्पूर्णलाई सर्वप्रथम फेरि पनि म अभिवादन गर्दै फेरि पनि स्वागत टक्र्याउँदै म के भन्न चाहन्छु भने, म धेरै लामो धेरै दिन म केवल हजुरहरूलाई स्वागत गर्दै र म आफ्ना कुरा के भन्न तपाईँहरूको राख्दछु भने, आज हामी अत्यन्त चुनौतीपूर्ण नेतृत्व चयन गर्ने क्रममा गइरहेका छौँ। किनकि पार्टी पहिला जसै ऊर्जावान शैलीमा पार्टी आएको थियो, बिचमा हामीले एकता नै बल हो भन्ने कुरालाई आत्मसात गर्दै कम्युनिस्टहरू सबै कम्युनिस्ट आखिर सबै सिद्ध सैद्धान्तिक हिसाबले हामी कम्युनिस्ट हौँ नि त भनेर चाहिँ हाम्रा कमरेड प्रचण्डज्यूले आखिर अस्तित्व भोलि अस्तित्व नै मेटिन्छ कि फेरि केही जानी चाहिँ अस्तित्व हाम्रो अस्तित्व नै फेरि कोल्याप्स हुने अवस्था आयो भने त त्यसले चाहिँ फेरि अर्को अवस्था सिर्जना गर्दा हामी माओवादी नै विलय हुनेको अवस्था आउँछ कि एउटा कुरा। अर्को हाम्रो माओवादी पार्टीले चाहिँ गरेका कैयौँ हामीले हासिल गरेका ती जति पनि चाहिँ हामीले हासिल गरेका कुराहरू थिए, ती संविधान मार्फत चाहिँ हामीले जति पनि स्थापित गर्नुपर्ने कुराहरू थियो, त्यो हामी मात्रै हुँदा त्यसलाई स्थापित गर्न सकिँदैन कि भन्ने हेतुका साथ एकतामा जुटेर नै ती हामीले ल्याएका उपलब्धिहरूलाई स्थापित गर्नको लागि पनि पार्टी एकतामा चाहिँ हाम्रो प्रचण्ड कमरेड प्रचण्डज्यूले पार्टी एकतामा हात बढाउनु भयो। पार्टी एकतामा हात बढाउँदा आज पार्टी एकता गर्ने क्रममा चाहिँ हाम्रो ठुलो गल्ती भएछ। हामीले गलत मान्छेसँग मिसिएर हामीले पार्टी एकता गर्न पुगेछौँ। गलत नेतृत्व पार्टी त आफ्नो आफ्नो ठाउँमा होला, तर चाहिँ गलत मान्छेसँग हामीले त्यहाँ हात मिलाउन पुगेछौँ। हाम्रो प्रचण्डज्यूले जुन निर्णय गर्नुभयो त्यो निर्णय मेरो गलत रहेछ। त्योभन्दा मेरो जनता सबैले दुःख पाउनुभन्दा बरु अब यस्तो नेतृत्वबाट चाहिँ म मुक्त हुनुपर्छ। निस्वार्थ भावले उहाँले चाहिँ त्यो एकताबाट चाहिँ सबैलाई चाहिँ गठबन्धन गरेर आज काङ्ग्रेसको बरु आओस्, बरु अर्को पार्टी आएर नेतृत्व गरोस्, तर हामी यो गलत मान्छेलाई फाल्नुपर्छ भनेर आखिर सडकमा फेरि उत्रिएर फेरि जनताको माझ आएर त्यो गलत मान्छेलाई चाहिँ आज हुत्याएर भए पनि प्रचण्डज्यूले हाम्रो संविधानको रक्षा गर्नुभएको छ। यसमा सबैले अब तपाईँ हामी सबैले आत्मसात गर्नुपर्ने कुरा के हो भने उहाँ निस्वार्थ भावले लाग्नु भएको छ, तपाईँ हाम्रो लागि लाग्नु भएको छ, तपाईँ हामी जनताकै लागि लाग्नु भएको र फेरि जनताकै लागि आउँदै हुनुहुन्छ। अब हामीले पनि आफ्नो आफ्नो ठाउँबाट आफ्नो तरिकाले पनि आफ्नो भूमिका निभाउनु पर्ने हुन्छ। यो भूमिका निभाउने क्रममा।
भूमिका निभाउने सबभन्दा महत्त्वपूर्ण ठाउँ भनेको के हो भन्दा वडा हो। वडाले जबसम्म महत्त्वपूर्ण भूमिका निभाउँदैन केन्द्रले केही हासिल गर्न सक्ने अवस्था छैन। वडाले यो तल्लो लेभलका ग्रास लेभलकोलाई समेट्न सकेन माथिल्लो लेभलले भने पनि त्यो माथिल्लो लेभलको अर्थ छैन, त्यो अर्थविहीन हो। त्यही भएर ती पिँध नभएका लोटाहरूसँग हामी अब छुट्टिएका छौँ। अब हामीले हाम्रो ढङ्गले फेरि ती गल्तीलाई सच्याएर अब हामी सबैजना मिलेर तल्लो लेभलबाट माथिल्लो लेभलसम्मको अब छनौट प्रक्रिया हुँदैछ। त्यो छनौट प्रक्रियामा सही नेतृत्व दिन सक्ने, के अरे सिद्धान्तलाई गलत ढङ्गले व्याख्या गरेर चाहिँ कमाउ खाने भाँडा बनाउनेहरूलाई हटाएर सही नेतृत्व र सही अहिलेको चाहिँ वर्तमान अवस्थालाई चाहिँ को बहावमा जान सक्ने र सामाजिक अहिले अब हाम्रो के अरे उसले नयाँ के अरे समाजवादको चाहिँ गर्नुभएको छ। अहिले अब हाम्रो फेरि एजेन्डा समाजवादतिर जाने एजेन्डा छ। त्यो एजेन्डालाई अब फेरि हामीले चाहिँ बोकेर अगाडि बढ्न सक्ने नयाँ नेतृत्व, एकदम स्वच्छन्दवादी नेतृत्व भएको मान्छे अब यो वडामा हामीले चाहिँ नेतृत्व दिलाउनु पर्नेछ। त्यो सबैमा तपाईँ हामी सबैको ध्यान जानेछ। त्यसमा चाहिँ तपाईँ हामीले कोही प्रति आग्रह पूर्वाग्रह केही पनि नराखिकन एउटा स्वच्छन्द छवि भएको मान्छेलाई लगेर नै हामीले स्थापित गर्दै गयौँ हरेक वडामा भने बल्ल हाम्रो देशले फेरि अर्को हाम्रो पार्टीले फेरि अर्को नयाँ स्वरूप लिनेछ र नयाँ ढङ्गले हामी स्थापित हुनेछौँ। त्यसैले आदरणीय कमरेडहरू, यो धर्मरायको अवस्था, यो सुसुप्त अवस्थामा रहेको पार्टी, यो अलिकति प्यासिभ त भइरहेको पार्टीलाई कसरी हुन्छ ऊर्जा भरेर फेरि यसलाई तपाईँ हामीले चलायमान बनाउन सम्पूर्णबाट चाहिँ सहयोग, सपोर्ट, साथ, सहयोग रहिरहनेछ भन्ने ध्येयका साथ र फेरि पनि सम्पूर्णलाई स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।